मेरो छोरा चाहिँ स्कुलबाट आएर जुत्ता खोल्दै हुनुहुन्छ। जुत्ता आफै खोल्नु पर्यो, आफ्नो काम आफै गर्ने, अलिअलि काम त गर्नै पर्यो। जुत्ता खोलेँ भनेर देखेर ऐट लडिहाल्यो नि, फुर्के क्या फुर्के। अब जुत्ता राख्नु पर्यो। ओहो, फुर्केर फुर्केर ओहो कहिले ब्याग फाल्नु जस्तो ल्याएर ब्यागै भुइँमा फालिदिनु भयो मान्छे त। अनि नाना लाउनु भयो, स्कुलको ड्रेस त फेर्नु पर्यो आएर, आफ्नो काम त गर्नै पर्यो। उफ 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 उफ। अब टी सर्टको पालो, पट्याएको टी सर्ट त हल्लाउनु पर्यो नि, दोब्रिया छ। नाटक त जान्नु भएको छ। लाएर अब स्कुलको ड्रेस पट्याउनु पर्यो, अरूलाई छुन नि नदिने, आफू राम्रोसँग नगर्ने। पट्याउने स्टाइल उफ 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 उफ, यसरी पट्याउनुहुन्छ हाम्रो सानो मान्छेले नाना। उफ उफ, हेर त, ओहो हो, उफ, पारा चाहिँ ल्याउने हो। अब राख्नु पर्यो स्कुलको नाना। यति काम त गर्नु पर्यो नि आफ्नो त आफैले। अब स्कुलको नाना राख्ने ठाउँमा राख्नु पर्यो। अब मामु छोराले मोही चेस गरेर खाए। गफ होइन, गफ गफ लगाइरहनु भएको छ। उफ ओहो ओहो, त्यस्तो गफ लाउनुहुन्छ नि फेरि। एक गिलास मोही खाएर सकेपछि अब पालो होमवर्क गर्ने। मामु छिटो पेन्सिल ल्याउनुहोस्, होमवर्क गर्नु पर्यो भन्नुहुन्छ। होमवर्क फेरि ए भगवान्, एउटा त बिर्सिछु रे, फेरि बाँकी एउटा पनि गर्नुभयो। अब पालो कलर गर्ने, ला बिग्रियो, फर्स्टमै बिग्रियो। त्यस्तरी गर्नुहुन्छ, डेन्जर हो नि मान्छे त। अब यो कलर राखेर अर्को कलर लाउनु पर्यो। पर्पल लाउने अरे, पर्पल, ब्लूलाई पर्पल कि होइन पर्पल। त्यसपछि बुबु खाएर निनी गर्ने पालो। कुद्नुहुन्छ है अब, कुद्नुहुन्छ है, कुद्नु कुद्नु कुद्नु, उफ त्यस्तो। अब पालो निनी गर्ने, कहिले सकमला र निनी गरौँला हुन्छ। उफ, निनी गर्न जानुभयो मेरो छोरा काम स्कुलबाट आएर। यही हो।